क्या भन्नु, नेपालमा सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो?
दुबईमा। दुबईमा।
यो पायो भने चाहिँ म माया उडाइदिन्छु यार।
बुढा। सो गाइस, म टक्क लगाएर अब दुबईमा बाइक चलाउँदैछु। लगाएर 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 ट्याक्क लगाएर यसरी चलाउने। ल केटा हो, हेर्नु है त ल। त्यो चाहिँ के भनेर सर मुखला मकले। सो नमस्ते सबजनालाई, के भन्छ, म दुबईमा छु अनि धेरै दिन भइसकेको थियो भिडियोहरू हाल्नुपर्छ भन्दा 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 भन्दै तपाईँहरूको अगाडि मैले भिडियो ल्याउनु पाएको थिएन। अनि बिरामी पनि भयो म यहाँ आएर, थाहा छ तपाईँहरूलाई? थाहा छैन नि होइन, त्यही भएर भिडियो ढिलो भयो। अब भिडियोहरू पनि आउँदैछ, सबै कुरा हुँदैछ। म यहाँको नयाँ नयाँ ठाउँहरू पनि देखाउँछु। पहिलोचोटि आएको भिडियोहरू मैले हाल्नै पाएन, किनभने अब म यस्तो क्या त्यो भिडियो हाल्दा हाल्दै फेरि म यहीँ फेरि आउनुपर्ने भयो नि त, त्यही भएर मैले हाल्न पाएन। अब यस्तै टलक्क टल्किने ठाउँहरूदेखि लिएर झलक्क झल्किने सब कुरा देखाउँछु। ल सबजनाले माया मार्नु भएको छैन होला, अब हामी भिडियोतिर लागौँ है त। ल यस देख्न सक्नुहुन्छ मान्छेको देशमा यस्तो डेभलप छ नि त होइन, तर हाम्रोमा छैन। सो म यता जेबिसी भन्ने ठाउँमा आएको छु सक्क लगाएर घुम्नलाई। यहाँ चाहिँ बेलुका चाहिँ निस्किनुको मेन कारण भनेको चाहिँ बेलुका चाहिँ यहाँ चाहिँ के हुन्छ भने शीतल हुन्छ क्या, दिउँसो गर्मी शीतल त के हुने, पसिना त आइरहेछ, देख्नुभयो पसिना आइरहेछ। तर भयो नि तिनीहरू मान्छेको यार यस्तो गर्मी ठाउँमा पनि यति राम्रो ठाउँ बनाइदिन्छ, हाम्रो ठाउँमा चाहिँ तर लास्टै कबाडी नेताहरूले गर्दाखेरि स्वर्ग जस्तो ठाउँ पनि नराम्रो भइरहेछ होइन। त्यही हो, कति विदेशमा बस्ने साथीभाइ मेरो साथीहरूलाई पनि यही लाग्छ होला होइन, जापान, कोरिया, अस्ट्रेलिया, क्यानाडा, मेरो सबै साथीहरूले पनि यही सोच्छ होला कि, किनभने खाडी जस्तो यस्तो मुलुक त यस्तो छ होइन, झन् जापानहरू त्यस्तो राम्रो छ होइन, अरू ठाउँहरूलाई पनि भनौँ न राम्रो, तर हाम्रो नेचुरलै यति राम्रो देशलाई पनि नराम्रो बनाइदियो। लगाइ जहिले पनि म आफ्नो ठाउँलाई चाहिँ नराम्रो बनाए जस्तो हुन्छ। ल अब यहाँको राम्रो राम्रो नराम्रो नराम्रो के के हो सबै कुरा देखाउँदै जान्छु। भिडियो हिजो अस्ति आएन, त्यसको लागि सरी भनि नै हालेँ मैले अघि पनि। अब गर्मी छ है, दिउँसो चाहिँ खासै अब त्यही हो। अस्ति म्युजियमतिर पनि गएको थिएँ, त्यो भिडियो पनि हाल्नुपर्छ भनेर म सोचिरहेको थिएँ क्या, तर के हो त्यो यस्तो के यार, यहाँ आएपछि गर्मी भयो अनि खानेकुरा मिठो भएन, यहाँ आएपछि बिरामी भयो, त्यही भएर मैले भिडियोहरू हाल्नु पाएन। तपाईँहरूसँग म आउन सकिनँ, त्यसको लागि सिसिआर भ्लगलाई माफ गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब त्यही हो, अगाडिको सुन्दर बिल्डिङहरू हेर्दै बाँकी के के हुन्छ म अहिले घर नजाउन्जेलसम्मको भ्लग हाल्न सक्नुहुन्छ। हाम्रो बहिनी अनि पछि हाम्रो अङ्कल, यो चाहिँ हाम्रो दुबईको नेपाली रेस्टुरेन्ट हो। अनि पछि बहिनी पनि भेट भयो यहाँ। अनि पछि यहाँ तपाईँहरू चटपटे के खानु पऱ्यो भने चाहिँ यहाँ जेबिसीमा आएर फ्रेन्ड्स के भन्छ यो फ्रेन्ड्स फर एभर यहाँ आएर खान सक्नुहुन्छ। क्या भन्नु, नेपालमा सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो?
दुबईमा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब नेक्स्ट क्वेसन, सबैभन्दा बाढी पहिरो जाने नेपालमा कुन ठाउँ हो?
फुजेरा।
ल सबैभन्दा खडेरी पर्ने, चर्को घाम लाग्ने नेपालको कुन ठाउँमा हुन्छ ल भन्नु?
त्यो पनि फुजेरा नै हो, त्यो पनि फुजेरा नै हो।
नेपालमा कहाँ छ यो फुजेरा? उहाँ चाहिँ के भन्छ दुबईमै बसेको लगभग 50 वर्ष जस्तो हुन लाग्यो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
तर उहाँ चाहिँ भर्खर 32 वर्ष हुनुभएको छ, तर उहाँ यहाँ बस्नु थाले चाहिँ 50 वर्ष हुन लाग्यो। स्याल बुढा हो नि त, फक्स म्यान हो क्या, फक्स म्यान भने फेरि अलि दिमाग लगाएर बुझ्ने है, फेरि अर्कै बुझ्ला। अङ्कल भन्नु न यार,
स्याल
नेपालमा सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो भन्नु न यार।
दुबई हो कि दुबई हो?
यार।
दुबई हो कि दुबई हो? साँच्ची हो कि दुबई भन्ने ठाउँ तिमीलाई थाहै छैन।
ल
तिमीलाई भर्खर हिजो भर्खर जन्मेको बच्चाहरूले के थाहा हुन्छ? तिमीलाई भर्खर हिजो भर्खर जन्मेको बच्चाहरूले के थाहा हुन्छ?
है। यो चाहिँ बवाल हो यहाँको, बवाल बवाल। ए, यो कसरी चलाउने हो? साइकलै हो नि होइन यो नि? यसमा चाहिँ कसरी चलाउने त यो? यो कसरी चलाउने केटा हो? कसरी चलाउने त यो? अब कोही मिल गया भनेर यसरी सुलुलुलुलु ट्याक्क लगाएर यसरी चलाउने। ल केटा हो, हेर्नु है त ल। आम्सकी दुबईमा पानीपुरी पाउँछ, यो के हो, यो निम्की पाउँछ, समोसा पाउँछ, सबै पाउँछ यहाँ। यहाँ सेलरोटीदेखि सबै पाउने नेपाली रेस्टुरेन्टमा भन्न नमिल्ने। यहाँ बङ्गाली दाईको रेस्टुरेन्ट हो, तर यहाँ चाहिँ सबै नेपाली हाम्रो स्टाफहरू हुनुहुन्छ, त्यही भएर
नेपाली खाना पाइन्छ।
नेपाली खाना पाइन्छ। यस्तो अलिक बोल्न नआएको खण्डमा चाहिँ स्यालबाट प्रोडक्सन हुन्छ यहाँ। उहाँको एकदम, उहाँ चाहिँ भाषण गर्न एकदम के भने माहिर हुनुहुन्छ उहाँ, because उहाँको नाम चाहिँ नेपालमा नेता हो, त्यही भएर नक्कली नेता के। तर उहाँको नाम चाहिँ केबाट आउँछ थाहा छ? उहाँको नाम पेमा हो, हाम्रो पेमा अङ्कल, तर यसबाट आउँछ कि। त्यो भन्ने मतलब चाहिँ अहिले बुझ्नुहुन्छ के अरे अङ्कल? स्यालबुढा अरे, फक्स म्यान के त्यो भने चाहिँ फक्स ओल्ड म्यान भनेर चाहिँ के भने। हाम्रो गाडी आयो क्या हो? ल हेर, ल हेर, ल हेर, ल हेर, यो हो नि त, ल हेर, ल हेर। अर्को देशमा यस्तो हुन्छ कि आफै ल हेर, आफै चल्न सिक्छ कि।
यो पायो भने चाहिँ म माया उडाइदिन्छु यार। यति सफा छ।
रब लौ मैले।
R1 रहेछ, R1।
Hey, left, brother, left. Wow. औ, ल हेर है, मान्छेको देशमा आएको छौँ। यो चाहिँ ड्रिम हो कि यार, है जोडा लगाएर केटाहरू, आपापापा। साउन्ड यस्तो मिठो आइरहेको छ कि यार।
R15 के? R15 के?
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए, अङ्कल, मैले चाहिँ? ए, ब्रदर, ए, सरोजले चाहिँ के भनेर सरोज? मुखला अङ्कलले। क्या यार, तर खासै नकुदाउँदो रहेछ है यसले। सर, मैले जस्तो भए त बबालै हानिदिन्थ्यो। पेमा अङ्कलले भए यहाँ सुताउँथ्यो नि होइन अङ्कल?
मलाई त्यो साइड लाइट छैन, त्यो नै चुनी गरेर। मलाई त्यो साइड लाइट छैन, त्यो नै चुनी गरेर।
नेपाली हो नि यहाँ केटाहरू। ल गाइस। हुमुङला ब्रदर, हुमुङलाले। आयो। सो गाइस, टक्क लाएर म घर फर्किसकेँ। आजको भ्लग यति नै। के भन्छ, उता गएर आज जेबिसी गएर मोमो खाएँ। ल, टक्क लाएर हाम्रो यहाँ सुपर बाइक पनि देख्यो होइन, बेलुका टक्क लाएर यो R1 रहेछ। बवाल।
R1 हो कि R1 हो?
यहाँ हेर्नु त, आम्बो, यहाँ R1 है गाइस, मिठो।